यो समग्रमा यो आर्थिक अपराधभित्रको एउटा श्रृङ्खला हो। रवि लामिछाने, नेकपा माओवादी केन्द्र अनि नेपाली काङ्ग्रेसकै गठबन्धन जुन थियो त्यो बेलामा हैन, अब टुट्यो हैन, त्यो बेला जुन थियो एमालेसँग फेरि गठबन्धन भयो भनेपछि के न्यु पाउँ भन्ने जुन एउटा चाहिँ स्थिति सिर्जना भयो र रवि लामिछानेलाई सहकारी प्रकरणमा अब त्यो बेलामा सायद नेपाली काङ्ग्रेसका साथीहरूलाई थाहा थिएन कि अब हाम्रो चाहिँ के छ भने पूर्व कानुन मन्त्री गुरुङजी पनि यस्तै अवचलनमा अब जोडिनु भएको छ भन्ने कुरो त सायद राजनीति गर्ने मान्छेले त थाहा भएन होला।
अब रविले जिते कि गगनले जिते त? जस्तो उहाँहरूको बिचमा के भने तिमी मलाई मेरा विरुद्ध प्रमाण ल्याऊ, म राजनीति छोडिदिन्छु, तिमीले प्रमाण प्रस्तुत गर्न सकेन भने म राजनीति छोडिदिन्छु। एक किसिमको यो टसल जस्तो देखिन्थ्यो दुवैले एकले अर्कालाई।
उहाँ
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रभास थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी संवाद गर्दैछौँ। वरिष्ठ अधिवक्ता हुनुहुन्छ, पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्छ उहाँ, नेकपा माओवादीका नेता पनि हुनुहुन्छ। मुक्ति प्रधानसँग आज संवाद गर्दैछौँ। संसदमा अहिले संसदीय छानबिन समितिले आज मात्रै करिब 40वटा सहकारीबाट झन्डै 87 अर्ब रुपैयाँ हिनामिना भएको प्रतिवेदनसहित 29 जना फरारहरूको नाममा कारबाहीका लागि सिफारिससहित गोर्खा मिडिया नेटवर्कको विषयमा समेत सहकारी छानबिन गर्न बनेको समितिले प्रतिवेदन सदनमा टेबल गर्यो, सदनलाई बुझायो र त्यो अब प्रतिवेदन सरकारलाई हस्तान्तरण हुनेछ। सरकारले तदनुरूप कसरी काम गर्ला, विशेष गरी सहकारी क्षेत्र तहस नहस भएको समितिका सभापति सूर्य थापाले आज सदनलाई जानकारी गराउनुभयो। वास्तवमै हेर्ने हो भने यो देशमा अहिले पनि अर्थतन्त्रको थर्ड पिलरको रूपमा हेरिन्छ सहकारी क्षेत्र। सहकारी क्षेत्र आज ठगी धन्दा गर्ने थलो कसरी बन्यो, चाहे त्यो व्यापार व्यवसायका नाममा होस्, ऋण प्रवाह गर्ने नाममा होस्, विभिन्न कर्जा प्रवाह गर्दाखेरि गरिएका खेलोमेलो होस्, या अहिले यस सहकारी प्रकरणबाट भाग्नका निम्ति या बच्नका निम्ति नक्कली डिभोर्सको कुरा पनि पछिल्लो समय आयो। यस प्रकरणलाई नजिकबाट निहाल्दा के साँच्चीकै अब सहकारी क्षेत्र सुधारोन्मुख होला त? झन्डै 87 अर्ब रुपैयाँ कसरी राज्यले चाहिँ रिटर्न गर्ला? चल अचल सम्पत्तिको कसरी खरिद बिक्री गर्न सक्छ त अब सरकारले? के जनताको बचत रकम फिर्ता होला? यो सँगै माओवादी केन्द्र र एमालेको बीचमा नोकझोक या अहिले पनि एक किसिमको टकराव देखिन्छ जनयुद्ध शब्दलाई लिएर। जनयुद्ध या हिंसा, 10 वर्षे जनयुद्ध कि 10 वर्षे शस्त्र युद्ध, यो बडो एउटा वाक्यलाई एउटा भाष्यलाई लिएर अहिले एउटाले अपमान गरेको जस्तो, अर्कोले चाहिँ यसलाई सिँगौरी खेलेर प्रतिष्ठाको लडाइँ जस्तो या भनौँ घोसपेचको राजनीति देखिरहेको छ। संविधान संशोधन लगायतका देशका पछिल्ला गतिविधिको बारेमा आज संवाद गर्नेछौँ। म मुक्ति प्रधानजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्ते।
वास्तवमै हेर्नुहोस्, मैले कार्यक्रमको पृष्ठभूमिमा बताएँ, सहकारी एउटा जटिल समस्या बनेको रहेछ। करिब 40-45 यो भनौँ न 3 महिना प्लस तपाईँको 15 दिन भनेपछि करिब करिब 115-20 दिन लगाएर समितिले एउटा प्रतिवेदन तयार पार्यो, जुन प्रतिवेदन आज सदनमा प्रस्तुत गरियो। 40वटा सहकारीबाट करिब 87 अर्ब रुपैयाँ, करोड होइन अर्ब, यो देशको अर्थतन्त्र डामाडोल भएको निष्कर्ष उहाँहरूले निकाल्नुभयो। यो प्रतिवेदनले अब के गर्छ लाग्छ सर तपाईँलाई? यो छानबिन समितिको प्रतिवेदनको औचित्य के छ? यसले देखाएको जुन आज पिक्चर छ या जस्तो आज उसले बतायो समितिले प्रतिवेदनले अध्ययन गरेर, यो के लाग्यो तपाईँलाई, कसरी हेर्नुभयो? तथापि यसको अध्ययन त अहिले हामीले गर्न पाएका छैनौँ, जे मोटामोटी बाहिर आयो यो विषयलाई संवाद गरौँ न, के भन्नुहुन्छ यो बारेमा?
अब पार्लियामेन्टले जुन आधिकारिक ढङ्गले जुन समिति सूर्य थापाजीको
संयोजकत्वमा
संयोजकत्वमा जुन गठन भयो, मान्ने प्युठानको प्रतिनिधित्व होइन गर्ने हुने मान्ने, नेकपा एमालेको तर्फबाट चाहिँ विजय हासिल गर्ने मान्ने। अब मलाई के लाग्छ भन्दाखेरि हामीले यसलाई दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ।
यो समग्रमा यो आर्थिक अपराधभित्रको एउटा श्रृङ्खला हो। नेपालको सन्दर्भमा आर्थिक अपराध अहिले मात्र होइन, पहिलेदेखि नै कुनै न कुनै ढङ्गले आर्थिक अपराध हुँदै आएको देश हो। आर्थिक अपराध के हो त भन्ने विषय जहाँ राष्ट्रको अर्थतन्त्र जोडिएको हुन्छ र त्यसमा कुनै अमुक मान्छेले अधिकार दुरुपयोग गरेर वा कुनै अर्कोलाई अनड्यु इन्फ्लुएन्स गरेर होइन, अनुचित प्रभाव पारेर झुक्क्याएर छक्क्याएर ठगी गरेर त्यसलाई चाहिँ हामीले चाहिँ यो आर्थिक अपराधभित्र चाहिँ राखेको छ कानुनले। अब अहिले सूर्य थापाले जुन प्रतिवेदन दिनुभयो त्यो त धेरै खासाको विषय भयो, धेरै राम्रो भयो होइन। पार्लियामेन्टले विधिवत गठन गर्यो, उहाँले प्रतिवेदन भयो, तर त्यो प्रतिवेदनको भविष्य चाहिँ के हो भन्ने कुरो चाहिँ हामीले चिन्ता गर्नुपर्ने विषय चाहिँ छ। अब यो क्रिमिनल लाइबिलिटी अथवा फौजदारी न्याय प्रणाली, फौजदारी न्याय प्रणालीको कोणबाट हेर्दाखेरि एउटा त्यसको एस्पेक्ट रहन्छ र जहाँसम्म राज्यका सञ्चालकहरू छन्, राज्यका चाहिँ इच्छा शक्तिका विषयहरू छ, राज्यले चाहिँ आर्थिक अपराधीलाई चाहिँ आर्थिक अपराधको एउटा जोनभित्र को को छन् भन्ने कुरो तपाईँ हामीले चाहिँ आम जनताले चाहिँ अर्कोतिरै हेरिराखेको छ। ठ्याक्कै दुईवटा छ नि। किन भन्दाखेरि सहकारी भन्ने जुन सहकारी ऐन नै बन्यो, त्यसपछि सहकारी विभाग पनि बनायो सरकारले, तर सहकारी विभाग त्यो नियमन गर्ने निकाय त्यो के हेरेर बस्यो के होइन?
हो नि,
होइन, सहकारी विभागमा चाहिँ सहकारी सबै त दर्ता त होइन, अन्त कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको थाहा होइन, त्यहीँ दर्ता भएको त जनताले पैसा खाइ नपाई नखाई। अब त्यहाँ चाहिँ कस्ता मान्छेको केन्द्रित हुन गयो त भन्दाखेरि ब्याजको लोभमा सबै फसेको हो सारमा। किनभने ब्याङ्क जो छ राष्ट्र ब्याङ्क अन्तर्गतको ऊ हुने ब्याङ्कले 8% दिने, अब उसले त्यसले 12% दिने होइन।
त्यसले थोरै दिन्छ।
अब अहिले हुँदा हुँदा त चाहिँ के छ भन्दाखेरि बचतमा त मैले सुनेको अनुसार 3% छ भन्ने सुन्छु होइन। बचत 3% भनेको के हो? त्यो त एउटा अचम्मैको के छ भन्दाखेरि विषय हो नि। राज्यले जनताको धनजनको सुरक्षा गर्ने त राज्य हो र अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्दाखेरि सरकारले उसको प्रत्येक नागरिकको सम्पत्ति सम्बन्धी राइट हाम्रो कन्स्टिट्युसनले उसको अक्षुण्ण गरिदिनु पर्ने, सम्पत्तिभित्र चाहिँ के छ भने आर्थिक चाहिँ पक्ष पनि पर्छ। भनेपछि यस्तो अस्तव्यस्त जुन राज्यले चाहिँ अस्तव्यस्त चाहिँ एउटा सिर्जना गरिदिने, अनि त्यसमाथि चाहिँ के छ भन्दाखेरि राज्यले पत्याएका, जनताले पत्याएका, जनताले विश्वास गरेका, छाप हालेर भोट दिएर चाहिँ के छ भने पठाएका मान्छेहरू चाहिँ लिस्टमा नाम आउने। अब अहिले पनि फेसबुकतिर देशका अमुक पार्टी, यो पार्टी भन्ने छैन, त्यो पार्टी भन्ने छैन, सबै घोटालामा पऱ्यो, सबै चाहिँ ठगी गर्यो भन्ने जो न्युज आइरहेछ, यसले चाहिँ के छ भने घर घर प्रत्येक घरको 1 लाख, 2 लाख, 4 लाख, 6 लाख, करोडौँसम्मको एउटा जुन घोटाला, करोडौँसम्म चाहिँ एउटा ठगी प्रकरणहरू जो आएछ, अब राज्यले यसलाई चाहिँ नियमन गर्नको लागि मुद्दामा गएर यसको सेटल गर्ने हो कि परिपूरण दिएर जनतालाई चाहिँ जसको जति जति चाहिँ के छ भने अवचलन भएको छ त्यति चाहिँ के छ भनेदेखि रिप्लेसमेन्ट गरेर चाहिँ यसलाई समस्या समाधान त गर्नु पर्यो। राज्यको के हो त? राज्यले अब त्यो हाम्रो सूर्य थापाजीको प्रतिवेदनमा उहाँले सोलुसन त दिनुभयो होला, रिकमेन्डेसन,
तपाईँलाई यो कुरा आयो, यो जस्तो प्रतिवेदन आयो, यत्रो समय लगाएर यसमा अध्ययन अनुसन्धान छानबिन गर्यो, तर यसले कारबाहीको सिफारिस गरेन नि।
अनि उनले खालि फाइन्ड आउट मात्रै गर्यो।
अनि यो फाइन्ड आउट गरेर के अर्थ छ? यसको केही अर्थ छ? यसले कसरी काम गर्छ सर?
होइन, त्यो
के हुन्छ यसको प्र्याक्टिस? विगतमा के छ यसको प्र्याक्टिस?
त तपाईँ हामीले प्रष्टै देख्यौँ। किन भन्दाखेरि रवि लामिछाने नेकपा माओवादी केन्द्र अनि नेपाली काङ्ग्रेसकै गठबन्धन जुन थियो त्यो बेलामा होइन, अब टुट्यो होइन, त्यो बेला जुन थियो एमालेसँग फेरि गठबन्धन भयो भनेपछि के न्यु पाउँ भन्ने जुन एउटा चाहिँ स्थिति सिर्जना भयो र रवि लामिछानेलाई सहकारी प्रकरणमा अब त्यो बेलामा सायद नेपाली काङ्ग्रेसका साथीहरूलाई थाहा थिएन कि अब हाम्रो चाहिँ के छ भनेदेखि पूर्व कानुन मन्त्री गुरुङजी पनि यस्तै अवचलनमा अब जोडिनु भएको छ भन्ने कुरो त सायद राजनीति गर्ने मान्छेले त थाहा भएन होला। अब हुन त संसदमा हेर्दा हामीले उहाँ नै बढी उफ्रेको पनि रवि लामिछानेमाथि चाहिँ के छ भने त्यो संसदको घेरा तोड्नेमा त उहाँ पनि कम थिएन। तर खैर त्यो अनुसन्धानको विषय हो, कसैलाई आरोप लगाएर मात्रै पनि तपाईँ हामीले हुँदैन। तर त्यसको चाहिँ के छ भने राज्यले अब गर्ने कि नगर्ने त अनुसन्धान होइन, गर्ने कि मैले त्यो क्वेसन गरिरहेको छु भन्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि नेपालमा लगभग मैले अहिलेको हेर्दाखेरि राज्य नेपालको एउटा हामी नेपाल देशमा हामी बसिराखेका छौँ होइन, दुःखको कुरा पनि छ कि राज्य भनेपछि उसँग दुईवटा कुराहरू हुन्छ, राम्रो गर्ने नागरिक, राम्रो गर्ने चाहिँ अफिसरहरू, राम्रो गर्ने राजनेताहरूलाई चाहिँ सम्मान गर्छ राज्यले, नराम्रो गर्नेलाई दण्ड दिन्छ, जेल हाल्छ, उसलाई मुद्दा चलाउँछ, अब नेपालमा मृत्युदण्ड छैन होइन, पञ्चायतकाल पछि 46 पछि मृत्युदण्ड यहाँ चाहिँ इन्ड भयो।
गर्छ लाग्छ तपाईँलाई?
त्यसैले कमसेकम छ नि त कानुन त। त्यसमा राज्यले चाहिँ के छ भने जहिले पनि गलत मान्छेहरूलाई सन्तुलनमा राखेर एउटा जुन पोलिटिक्स अगाडि गर्ने इम्प्युनिटी भन्छौँ हामी, दण्डहीनताको एउटा राजनीति, दण्डहीनताको वे आउट जुन राज्यले चाहिँ एउटा मार्ग प्रशस्त गरेको छ, यो नेपाली जनताको लागि चाहिँ अत्यन्तै गम्भीर चुनौती छ। किनभनेदेखि हामी त युनाइटेड नेसनको युएनको
राजनीतिको आडमा चाहिँ आज उन्मुक्ति पाए जस्तो देखियो है।
होइन, त्यस्तै मान्छेले त गरेको देखियो नि। जसको नाम लिनुहोस्, रवि लामिछानेको लिनुहोस्, धनराजजी गुरुङकोजीको नाम लिनुहोस्, थुप्रै जीहरू नाम कति जी कति जी छन्।
अझ त्यस्ता जीहरू त कति आउला न आउला नि।
उहाँहरूले के छ भन्दाखेरि मलाई अचम्म एउटा विशेष एकदमै नोमिनल किसानहरू भैँसी पाल्ने, मकैको ढोँडहरू बोक्ने, खेत जोत्ने, खेत गोड्ने, अनि 6 महिनापछिको चाराले जीवन बिताउने, अब कुनै अमुक पार्टीमा टाँसिने बित्तिकै त्यो टाँसिएर चाहिँ अकुत जो सम्पत्तिहरू जो आर्जन गर्ने कल्चर जुन अहिले चाहिँ यो 46 सालको जनआन्दोलन पछाडिको एक किसिमको जनताले त देखिराखेका छन् नि त। को मान्छेको हिजो आयो त न उसले जागिर त हुने कुरै भएन उनीहरूको, न उनको कुनै उद्योग धन्दा कल कारखाना पनि यहाँ उसको त एसर्ट हुन्छ, त्यो त ब्ल्याक एन्ड व्हाइट हुन्छ होइन, कति ऋण लिएको छ, कति लगानी, कति मजदुर छन्, कति उत्पादन हुन्छ, कति एक्सपोर्ट गर्छ होइन, त्यो सबै हुन्छ नि राज्यसँग रेकर्ड। तर यसो हेर्दाखेरि हिजो चिरञ्जीवी वाग्लेको, खुमबहादुर खड्काको होइन, हिजो तपाईँको चाहिँ के छ भन्दाखेरि पालादेखि नै एउटा भ्रष्टाचारको एक किसिमको चाहिँ सिनेरीहरू त हामीले देख्दै आइरहेका छौँ। उहाँहरूले दिएको बयानहरू, अदालतमा दिएका बयानहरू हामीले सुनिराखेका छौँ। कसैले खुर्सानी बेचेको पैसा, कसैले किताब, गोविन्दराज जोशीले किताब बेचेको पैसा।
यसको मतलब के नेताहरूको चाहिँ केही स्रोत हुँदैन, यो सबै करप्सनको पैसा हो
होइन, नेता स्रोत नभए पनि सादगी जीवन बताउने नेताहरू पनि त छ नि। तपाईँको हाम्रो भनौँ न
होइन? अहिले चलन चल्तीका जो नेताहरू अहिले देखिनुहुन्छ उहाँहरूको लाइफ स्टाइल हेर्दा
होइन, उहाँहरू त यसो लाइफ स्टाइल हेर्दा मैले के देख्छु भन्दाखेरि उहाँहरूले राष्ट्रको सेवा गर्नको लागि हिजो जेल नेल दुनियाँ चाहिँ के छ भन्दाखेरि एकात्मक राज्य राजतन्त्रात्मक प्रणालीसँग लड्दाखेरिको एउटा जीवन पद्धति र अहिले जब उहाँहरू चाहिँ सत्तामा आउनुभयो, सत्तामा आइसकेपछि मान्छेले क्वेसन उठाए क्या, मान्छेले 46 सालदेखि यता त प्रश्न उठाएको उठाइ छ नि जनताले। किनभने जनताको प्रतिनिधि हुने अनि जनताको आकाङ्क्षा पूर्ति नगरिदिने, सादा जीवन उच्च विचारको चाहिँ सिद्धान्ततिर नजाने, हिजोको चाहिँ राणा पिरियड बादशाहहरूले जस्तो जीवन बिताउने खालको पनि कुनै, त्यसैले त हाम्रो देश यो अवस्थामा पुगेको छ। मेरो त के छ भने मेरो आफ्नो कुरो चाहिँ के हो भने प्रत्येक नेताहरूले आफू र आफ्ना परिवारलाई काम गरेर खान सिकाउनु पर्छ।
सही कुरा। सर यहाँनिर जाउँ अब यो अलिअलि सिलसिलेवार रूपमा सहकारी क्षेत्रमा जसरी चर्चा भयो सदनमा, कङ्ग्रेसले महिनौ दिनसम्म कङ्ग्रेस सदन होल्ड भयो, अवरुद्ध भयो, र अहिले हिन्दीमा कहावत जस्तो खोदा पहाड निक्ला चुहा जस्तो, आखिर जे मकसदका साथ यो या जे माग गरिएको थियो रवि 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 उपर यो गरियो त्यो गरियो, त सहकारीबाट उहाँले पैसा लिएको देखिँदैन समग्रमा हेर्दा, सुरु कुरोमै जाउँ। तर जुन संस्था गोर्खा मिडिया नेटवर्कमा आएको पैसा चाहिँ उहाँबाट पनि परिचालन भएको, किनभने उहाँ त्यहाँको एमडी देखिनुहुन्छ। यो हेर्दा कानुनी रूपमा उहाँ कति दोषी हुन्छ जस्तो लाग्छ या कति हुनुहुन्छ, उहाँको दोष कति देख्नुहुन्छ अब?
अब म एउटा कानुनको विद्यार्थी होइन, हाम्रो
किनभने राज्यसभाको सांसदले त भनिसक्नु उहाँ क्लिन चिट पाउनुभयो है, यो समिति बनेपछि रविजीले हिजो लागेको लालछाना क्लिन चिट भयो भनेर भनिदिनु भयो।
होइन, त्यो हुँदैन, त्यो संसद भनेको पार्लियामेन्ट मात्रै हो होइन। उसले संसदमा उठेको विषयको निराकरण गर्ने हो, समिति अथवा त्यस्ता आयोगहरू गठन गरेर। उसले चाहिँ के छ भन्दाखेरि तपाईँ हामीले देखिराखेका छौँ, उसले एउटा आफ्नो संसदीय फङ्सनहरूमा होइन, किनभने त्यस्ता सांसदहरूलाई चाहिँ पदमा राखिरहँदा उनको कुनै क्वेसन उठेको अथवा प्रमाणित भएको खण्डमा संसद चाहिँ त्यस्ता चाहिँ अधिकार दुरुपयोग गर्ने, अपराधजन्य कार्य गर्नेहरूलाई चाहिँ के छ भन्दाखेरि अब यसमा त्यसलाई चाहिँ छैन है भनेर क्लियरेन्स हुने हो। संसद छुट्टै विषय हो नि। संसद भनेको त विधायक एउटा चाहिँ राज्यको नीति निर्माणको तह हो, उसले बजेटदेखि लिएर विधेयकहरू चाहिँ ऐन बनाउँछ होइन त्यहाँ। तर राज्य भनेको त त्यो संसद मात्रै होइन नि, त्यसको त छुट्टै सरकार हो, मुख्यत अर्कै हो।
त्यो अर्कै हो, त्यसको आफ्नै छ नि त कार्यपालिकाको।
त्यो मुद्दा चाहिँ के छ कार्यपालिका, जस्तै हाम्रोसँग अख्तियार पनि छ, हाम्रो चाहिँ सँग महान्यायाधिवक्ता कार्यालय पनि छ। अख्तियारको विषयमा वास्तवमा अरू देशमा त हरेक कुरो एटर्नीले नै चाहिँ तपाईँको सिग्नेचर नगरिकन कुनै पनि मान्छे न मृत्युदण्ड हुन्छ न चाहिँ त्यसले चाहिँ के छ भने मुद्दा चल्छ।
ए
तर नेपालमा चाहिँ त्यो अख्तियार दुरुपयोगलाई अलिकति छुट्टै खालको संविधानले व्यवस्था गरेको छ, उसले आफै मुद्दा दायर गर्छ, तर सबै चाहिँ कानुनी प्रक्रिया पुरा गर्ने चाहिँ सरकारी वकिल नै हुन्छन्, त्यहाँ पनि सरकारी वकिल नै गइराखेका हुन्छन्।
आफै
खालि उहाँहरूको एउटा बोर्ड जस्तो र चल्ने नचल्ने निर्णय गर्ने उहाँहरू एउटा स्वायत्तता कन्स्टिट्युसनले दिइराखेको छ। तर मलाई के लाग्छ त भन्दाखेरि जो अहिले फ्याक्टहरू ओपन भयो नि, त्यो प्रतिवेदनमा त फ्याक्टहरू त ओपन छ, घटनाक्रमहरू ओपन छ।
ओपन भयो,
त्यस कारण त्यसको आधारमा अब राज्यले चाहिँ के छ भन्दाखेरि राज्य भनेको के हो त भन्दाखेरि हाम्रो ब्यालेन्स अफ होइन, चेक एन्ड ब्यालेन्सको सेपरेसन अफ पावरको कन्सेप्टमा राज्य त के छ एक्जिक्युटिभ हो, एक्जिक्युटिभ हो। अहिले चाहिँ नेपाल सरकार चाहिँ मुख्य चाहिँ कसको नेतृत्वमा छ त भन्दाखेरि त तपाईँले ब्ल्याङ्क नेकपा एमालेको नेतृत्वमा छ। उहाँहरूले ती मान्छेहरूलाई मुद्दा चलाउने कि नचलाउने, किन भन्दाखेरि पर्याप्त भयो नि त
ए पर्याप्त भयो। यो अहिले जे आयो प्रमाण, यसले रविमाथि मुद्दा चल्न सक्ने प्रमाण छ।
होइन, त्यहाँ त फ्याक्ट होइन, फ्याक्ट उनले चाहिँ रिकमेन्डेसन गरोस् नगरोस्, तर के हो त भन्दाखेरि दोषी त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो त्यहाँ त थुप्रै डिटेल्सहरू होइन धेरै लामो छ नि त।
त्यो धेरै लामो छ, कति छ कति छ।
त्यसमा चाहिँ अब के गर्ने त, सरकार आफैले जिम्मा लिने कि बिगो कहाँबाट बढाउने? हाम्रो कानुनी भाषामा त्यो बिगो जुन छ नि, जो बचतकर्ताहरूको बिगो त अब कि त सरकारले बेहोर्नु पर्यो कि त अपराधीबाट बेहोर्न लाउनु पर्यो, अरू तेस्रो त छैन।
अब उहाँसँगको जस्तो यो गोर्खा मिडियाकै बारेमा चर्चा गरौँ, किन अरूको बारेमा खासै चासो छैन, किनभने उहाँ हाई प्रोफाइलको नेता।
छैन।
जीबी, छवि र रविको नाम अहिले चर्चामा आयो, साथै यसमा कुमार रम्तेल पनि हुनुहुन्छ।
होला
कुमार रम्तेल जेलमा हुनुहुन्छ, छवि बाहिरै हुनुहुन्छ, जीबीजी फरार हुनुहुन्छ, रविजी संसदमा हुनुहुन्छ। यो विभिन्न पात्र फरक फरक ठाउँमा हुनुहुन्छ। खास गरी यो सहकारी कनेक्सन विथ यो तपाईँको गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा एउटा कम्पनीमा आयो, त्यो कम्पनीमा जसले सिग्नेचर गर्यो, जसको एकाउन्टहरू ओपन भयो या जसले चाहिँ त्यहाँ चेकहरूमा इस्यु गरेको देखिन्छ, यो जुन आयो यसले कति दोषी हुनुहुन्छ उहाँ?
होइन, यो त अहिले प्रतिवेदनमा जति आउँछ आउँछ, राज्यले फेरि त्यसमाथि पनि चाहिँ अनुसन्धान त गर्न सक्छ होइन। यो जुन प्रतिवेदन आयो नि त्यो एउटा बेस भयो, किनभनेदेखि त्यो होइन, त्यो त तपाईँको चाहिँ प्रोफेसनलहरूले गरेको त होइन नि त यो अनुसन्धान त।
त्यसैको आधारमा मुद्दा चल्छ कि चल्दैन? ती सांसदहरूले गरेको।
यो सांसदहरू प्रोफेसनल, किनभने अपराध अनुसन्धानको प्रोफेसनल त होइनन्। अपराध अनुसन्धानको प्रोफेसनलहरू त एटोर्नी हुन्छ त्यहाँ होइन, उसले लिएर आउँछ नि त। प्रहरीका एक्सपर्टहरू हुन्छ नि अनुसन्धानकर्ता, उहाँहरू त कुनै ट्रेनिङ लिएका त होइन, उहाँहरूले त जे फ्याक्ट आयो त्यो भरेर चाहिँ के छ भने दिने।
हो,
उहाँहरूले त्यस कारणले सांसदहरूले उहाँहरू मतलब क्रिमिनल तपाईँको प्रोसिडिङ चाहिँ को उहाँहरू प्रोफेसनल होइन होइन।
अनि किन बनाएको त त्यो?
तर मैले अघि नै भने उहाँहरू आफू सन्तुष्ट हुनको लागि एउटा रिपोर्ट, आफू सन्तुष्ट हुनको लागि एउटा रिपोर्ट बनाएको हो।
के का लागि?
किन अनुसन्धान भन्ने बित्तिकै त अनुसन्धानकर्ता त होइन, अनुसन्धान प्रहरी मात्रै होइन, रिसर्चरहरू पनि हुन्छ होइन, तर ऊ एक्सपर्ट हुन्छ क्या।
प्रहरी नै हो, हो नि,
अनि प्रहरीहरू एक्सपर्ट उसको निश्चित तपाईँको पढेको हुन्छन्, ट्रेनिङ हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गएर इन्भेस्टिगेसन गर्ने हुन्छ।
ट्रेनिङहरू हुन्छ, सबै कुराहरू
अब उहाँहरूले त के छ, संसदमा एउटा छानबिन समिति नै हो त्यो, अनि झन् जे फ्याक्ट आउँछ त्यो भरेर चाहिँ के छ भने संसदमा पेस गर्ने।
जे देख्यो त्यो लेख्यो।
त्यो कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको कर्मचारीलाई, कुनै कर्मचारीलाई कारवाही गर्दा त्यहाँ पनि छानबिन समिति बन्छ होइन, कुनै पार्टीमा अथवा राजनीतिक पार्टीहरूमा कुनै पनि छानबिन छ, त्यो फाइन्ड आउट हो क्या। त्यो चाहिँ के छ भने निरूपित भन्छ नि हामीले, एउटा फाइन्ड आउट गर्ने प्रक्रिया हो त्यो। तर साँच्चीकै के छ भने राज्य विरुद्धको यसले काम गरेको हो कि होइन, उसले घोटाला गरे एउटा अपराधी हो कि होइन भनेर चाहिँ तपाईँको कठाघारामा उभ्याउनलाई त त्यस्तो छानबिनले त पुग्दैन नि त। अब त्यो बेसमा चाहिँ सरकारले गर्ने आँट गर्नुपर्छ,
ए अब यो प्रतिवेदनलाई कसरी उसले एक्सनमा एक्सन
कसरी चाहिँ गर्ने होइन, राज्यले गर्नु पर्यो नि। कानुन छ, कानुन छ नि, कुन अपराध अन्तर्गत पर्छ, यो अर्गनाइज क्राइम अन्तर्गत पर्छ कि सङ्गठित अपराध अन्तर्गत, विशुद्ध ठगी मात्रै हुन्छ कि अथवा बेरुजु मात्रै हुन्छ कि? बेरुजु भन्ने पनि छ नि, बेरुजुमा कुनै अपराध हुँदैन। बेरुजु भनेको पैसा तिरेपछि उन्मुक्ति पाउँछ। बेरुजु भनेको चाहिँ त्यहाँ इन्टरनल अडिट हुन्छ नि, अब लगेर पैसा जति बिसोड भयो त्यो पैसा भएपछि त्यो क्षम्य हुन्छ, त्यो चाहिँ भुलचुक लेनदेन भने जस्तै हो।
तपाईँ कानुनको विज्ञ व्यक्तित्व हुनुहुन्छ सर पूर्व महान्यायाधिवक्ता पनि रहनुभयो।
अब उतातिर चाहिँ हो
एउटा सहकारीको सञ्चालकले पैसा ल्याएर म कुनै कम्पनी खडा गर्छु भन्यो, यो इलिगल भयो कि लिगल हो?
हो हो त्यो मलाई त्यो इन्टेन्सनमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, किनभने मेन्सरिया र एक्टस रियस भन्ने हुन्छ। उनले गलत अपराधी मानसिकताले कुनै काम गरेछ र त्यो काम सम्पन्न त्यो अपराध हुन्छ। अब सर हेर्दा अब उहाँ
यो सर हेर्दा जस्तो जीवी राई एउटा सहकारीको अध्यक्ष हुनुहुन्छ, उहाँ त्यहाँबाट पैसा ल्याउनुहुन्छ, जनताको पैसा ल्याएर एउटा कम्पनी खोल्नुहुन्छ, यो सरासर गलत भयो।
अनि त्यो त उसको बोर्डले, त्यो त उसको त्यसको अब्जेक्टिभ्स कम्पनीको, यसले अरू कम्पनी बच्चा कम्पनी भनौँ न, त्यो माउ कम्पनीले बच्चा कम्पनी खोल्न पाउँछ कि पाउँदैन त्यो कम्पनीको प्रबन्ध पत्र नियमावलीमै लेखा हुन्छ। कतै सेयर किन्न पाइन्छ कि पाइँदैन त्यो कुरो त्यहीँ लेखा हुन्छ। उहाँहरू त्यो दायराभित्र बसेर गरेको हो भने त्यसलाई इलिगल भन्न मिलेन, तर त्यहाँ अब्जेक्टिभ चाहिँ छैन।
अब यो आर्थिक अनियमितता या हिनामिनामा जस्तो मानिलिनुहोस् उहाँले पैसा ल्याउनु भयो, यहाँ आउनुभयो, यहाँको प्रबन्धकले त्यो सबै पैसा चलाउनमा मात्रै, अर्थात् आएको पैसा उहाँले चलाइदिनु भयो, अन्त अन्त गयो, डुब्यो, मानिलिनुहोस् यो डुब्यो, ल्याउने एउटा व्यक्ति र त्यो खर्च गर्ने अर्को व्यक्ति, यो दुईमा हेर्दा आर्थिक रूपमा को कति दोषी हुन्छ लाग्छ सर?
होइन, अब्जेक्ट होइन, मैले भनिहालेँ त्यहाँ चाहिँ के छ भनेदेखि चाहे सहकारी होस्, चाहे प्राइभेट कम्पनी होस्, चाहे सरकारी कम्पनीहरू नै होस्, चाहे चाहिँ के छ भने जोइन्ट भेन्चर विदेशी समेत भएको कम्पनी जो उहाँहरूको उद्देश्यमै लेखेको हुन्छ अथवा उहाँको प्रक्रियामै लेखेको हुन्छ क्या। यसले अन्त पनि लगेर यहाँको यसको अरू पनि सेयर खरिद गर्न पाउने, लगानी गर्न पाउने भन्ने कुरो लेखेको छ भने बोर्डले डिसिजन गरेपछि पाउने कुरो भयो, त्यो त राज्यकै चाहिँ मोनिटरिङ, राज्यले नै स्वीकृति दिएको विषय भयो। यदि त्यो छैन भने आफ्नो इच्छाले आफ्नो सोच अनुसार त्यो कम्पनीलाई चाहिँ तपाईँको चाहिँ गुमराहमा राखेर अर्को चाहिँ त्यो त इलिगल, सिधै इलिगल भइहाल्छ।
तर यहाँ अहिले एउटा के भाष्य भयो, आज मात्रै शिशिर खनालजी जो राज्यसभाको सांसद हुनुहुन्छ त्यो समितिको सदस्य पनि हुनुहुन्थ्यो, यो प्रतिवेदनमा पनि देखिन्छ पैसा ल्याउनमा उहाँको कहीँ कतै सिग्नेचर या उहाँ संलग्न हुनुहुन्न, जस्तो सहकारीबाट लोन लिने सवालमा, तर आएको पैसा चाहिँ परिचालन गर्न या जे जस्तो गर्नमा चाहिँ उहाँको चाहिँ रविजीको बढी संलग्नता देखियो।
को अनि त्यो त होइन, उहाँले भनौँ न यो विषयमा मैले चाहिँ एउटा तपाईँलाई चाहिँ
त्यसका उहाँहरूले के भन्नु भएको छ भने लोन लिन उहाँहरूको कुनै संलग्नता छैन, उहाँ निर्दोष हो, आएको पैसा उहाँले चलाउनु भयो, यसले क्लिन चिट भयो भन्नु।
होइन होइन कहाँ हुनु, त्यो त निर्णय चाहियो नि, कुनै पैसा खर्च कति चाहिँ इन्भेस्ट गर्ने, कहाँ गर्ने होइन, कता गर्ने भने त बोर्ड, उहाँहरूको त बोर्ड छ नि त, बोर्डको डिसिजन हो कि होइन।
उहाँहरूले त क्युआइसी गरेर पनि
मुख्य त बोर्डले डिसिजन पनि दुरुपयोग गर्न सक्छ, बोर्डले पनि दुरुपयोग गर्न सक्छ, तर त्यो अब्जेक्टिभ्स उहाँहरूले आफूले पेस गरेको, चाहे सहकारी विभागमा पेस गरेको उहाँहरूको चाहिँ के छ भन्दाखेरि होस् होइन, दर्ता गर्ने क्रममा अब्जेक्टिभ्समा, चाहे कम्पनीको उसमा त्यो त अधिकार दिएको हुनु पर्यो, यो बोर्डले यस्तो गर्न सक्छ भनेर पहिल्यै लेखेको। किन भन्दाखेरि हाम्रो प्रिन्सिपल कस्तो हुन्छ भने तपाईँ हामीले चाहिँ निषेध गरेको बाहेक सबै काम गर्न पाइन्छ, मानिसले मान्छे मार्न पाइँदैन भनेर मान्छेलाई सम्मान गर्न त पाइयो, मान्छेलाई माया गर्न पाइयो, तर चाहिँ यो नेचुरल ल बाहेकको, जस्तै चाहिँ तपाईँको नेचुरल पर्सन बाहेक अरूले चाहिँ यो त कानुनी, उहाँहरूको सहकारी त कानुनी व्यक्ति हो, कानुनले जे जे गर भन्छ त्यो बाहेक अरू गर्न पाइन्न क्या। हामी प्राकृतिक मान्छेले चाहिँ नगर भनेको बाहेक अरू गर्न पाइयो, तिमीले मान्छे मार्नु पाएन, चोरी गर्न पाउनु, अरूलाई ढाँट्न पाएन, छल्न पाउँदैन भनेर चाहिँ के छ भन्दाखेरि होइन, मान्छेलाई त निषेध गरिएको छ नि यो कानुनहरूमा। मान्छे मारे सजाय हुन्छ, चोरे सजाय हुन्छ, डकैती गरे सजाय हुन्छ, ठगी गरे, यो हामी प्राकृतिक मान्छेको हकमा।
अब यो यो यो
अब व्यक्ति तपाईँको कानुनी, उहाँहरूको तपाईँ हामीले छुट्याएर हेर्ने विषय चाहिँ के हो भने उहाँहरूको सहकारी भनेको कानुनी व्यक्ति, कम्पनीहरू भनेको कानुनी व्यक्ति, त्यो नेचुरल होइन। त्यसमा त्यो कानुनी व्यक्तिको चाहिँ उद्देश्यमा छ गर्न पाइयो, उद्देश्यमा छैन गर्न पाइयो।
छैन भने त्यो जस्तो यो बिचमा चाहिँ जसरी रविजीलाई चाहिँ ट्याग गरियो सहकारी ठग
त्यो मिडियाहरूकोबाट
या भनौँ पोलिटिकल पार्टी या त्यो कङ्ग्रेसहरूका नेताहरूले पनि भने, जसमा विशेष त अहिलेको गृहमन्त्री भयो या महामन्त्रीहरू जो हुनुहुन्छ गगन थापाहरू, उहाँहरूले बोल्नुभयो पार्टीकै भनौँ न सहकारी ठग हो, प्रमाण छ, यो त्यो भनियो।
उहाँहरूले संसदै घेरा गर्नुभयो, अनि उहाँहरूको आफ्नो पार्टीकै भयो भन्नु।
यो प्रतिवेदन आइसकेपछि रविजी सहकारी ठग हुनुभयो कि उहाँले क्लिन चिट पाउनुभयो? मैले तपाईँसँग जान्न चाहेको विषय
ए अहिले अब प्रतिवेदन, त्यो प्रतिवेदनको स्पिरिटलाई तपाईँ हामीले नहेरिकन निष्कर्षमा पुग्न सकिन्छ, किनभनेदेखि पार्लियामेन्टले कुनै ठग हो ठग होइन भनेर चाहिँ उनले निष्कर्षमा पुग्न, यो त एटर्नीले अथवा सरकारी वकिलले मात्रै गर्न पाउने विषय हो नि, फल्ना हो भनेर पुलिसले चाहिँ अनुसन्धान गरेर प्रमाण जुटाउँछ र उसले चाहिँ के छ यो मुद्दा चल्ने कि नचल्ने, यो ठगी हुने कि नहुने, प्रमाण पुग्ने कि नपुग्ने भनेर त सरकारी वकिलले डिसिजन गर्ने कुरा हो नि।
दाबी गर्नु पर्यो।
उसले डिसिजन गरेर माथि महान्यायाधिवक्तासम्म पुग्छ भनेपछि अब कहाँ अब तपाईँको संसदले यो ठग हो यो जस्तै तपाईँको यो संसदको आफ्नो कार्यक्षेत्र छ, जुरिडिक्सन भन्ने संसदको चाहिँ नियमावलीमा होइन, हाम्रो प्रतिनिधि सभा राष्ट्रिय सभाको नियमावली छ, उसले के के गर्न पाउँछ त? अब त्यहाँ कुनैले चोरी गरेको कुरो, बहुविवाह गरेका कुरा, ठगी गरेका कुरा उनले चाहिँ सजाय गर्ने त्यो अदालत किन चाहियो, त्यो सरकारी त्यो प्रहरी किन चाहियो? त्यस कारणले उहाँहरूले अब सरकारले यो ओन गर्यो नि, यो आज सूर्य थापाले जीले दिएको चाहिँ जो प्रतिवेदन ओन गरेपछि अब उहाँले चाहिँ अनुसन्धान गर्न अब सरकारले चाहिँ के छ भने सक्नु पऱ्यो, आँट गर्नु पऱ्यो होइन।
तपाईँलाई के लाग्छ गर्छ?
अब मलाई के लाग्छ त भन्दाखेरि एउटा नेपालको सन्दर्भमा बढी तपाईँको अहिले साँच्चीकै भन्यो हाम्रो हिस्ट्री हेर्नुपर्ने हुन्छ। मलाई के लाग्छ त भन्दाखेरि अब रायमाझी आयोग भन्ने हाम्रो श्रीमान होइन कृष्णजङ रायमाझी, उहाँको अध्यक्षतामा त्यो रायमाझी आयोग पहिला पनि उहाँले 46 सालको जनआन्दोलन दमन गर्ने लगायत सबैको नाम त उल्लेख गरेर कारवाहीकै सिफारिस पनि उहाँले गर्नुभयो। त्यो कहाँ गयो अहिलेसम्म थाहा छैन।
लाल आयोग भन्ने जुन अर्को थियो त्यो पनि कहाँ गयो? जति पनि प्रतिवेदन भन्छ त्यो लगेर सरकारले, अब यो पार्लियामेन्टले कता, पार्लियामेन्टले सरकारलाई पनि दिन्छ कि दिँदैन, अब पार्लियामेन्टमा छलफल गराउँछ कि त्यो प्रतिवेदनमाथि, होइन?
थन्काउँछ,
अब जस्तै तपाईँको अस्ति नै दृष्टान्त एउटा चाहिँ अग्नि सापकोटा चाहिँ सभामुख हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ यो के अरे चोलेन्द्र शमशेर जबरालाई महाअभियोगको एउटा समितिले, महाअभियोग समितिले लगेर पार्लियामेन्टमा चाहिँ के छ भन्दाखेरि त्यो बुझायो, त्यो प्रतिवेदन बुझायो नि त।
दर्ता गर्यो। हो,
त्यो प्रतिवेदन टुङ्गो अहिलेसम्म लागेको छैन। हेर्नुहोस्, त्यो कानुनी न्यायिक निकाय न्यायपालिकाको सर्वोच्च मान्छे चाहिँ एउटा तपाईँको ऊमाथि चाहिँ गम्भीर आरोप त हो नि, उसलाई पनि त टेन्सन होला, मलाई यस्तो चाहिँ के छ भन्दाखेरि होइन, म माथि महाअभियोग, एउटा मान्छेसँग महाअभियोग लगाउने भनेको त उसको जीवन समाप्त गर्ने हो। यदि हो भने महाअभियोग गरी उहाँको सबै जान्छ, कारवाही हुनु पर्यो। होइन भनेदेखि त होइन भनिदिनु पर्यो नि त, होइन र? ऊ महाअभियोग लायक मान्छे होइन छ त अहिलेसम्म। पार्लियामेन्टमा मेजोरिटी को छ? सत्ता पक्ष नेपाली काङ्ग्रेस सबभन्दा बढी छ, त्यसपछि दोस्रोमा नेकपा एमाले के हेरेर बस्नु भएको छ उहाँहरूले? अहिलेसम्म चुइक च्याक छैन हेर्नुहोस्, होइन? अहिलेको सभामुखले त्यो ट्वाक्क बोलेको पनि मैले सुन्दिनँ हेर्नुहोस्, हो कि होइन? त्यस कारणले
सायद अघिल्लो सदनले, अघिल्लो कार्यकालको सदन थियो।
होइन, त्यो हुँदैन। अन्तर्राष्ट्रिय कानुन पढ्नु पर्यो, राजनीतिले पनि पढ्नु पर्यो, सांस्कृतिक इन्टरनेसनल लले के भन्छ भने, हाम्रो सक्सेसरको थियो विधिशास्त्रले के भन्छ भने होइन, देवानी दायित्वमा बाउले खाएको ऋण छोरोले त तिर्नुपर्छ। यो त कुनै क्रिमिनल लाइबिलिटी होइन नि, मान्छे मरेपछि अपराध मर्ने हो त। त्यो पार्लियामेन्ट त कहिले टुट्दैन, अदालत कहिले खाली हुँदैन, भ्याकुम हुँदैन, सरकार कहिले भ्याकुम हुँदैन। यो त अन्तर्राष्ट्रिय सिद्धान्त हो। नत्र भनेदेखि त तपाईँको एउटा मान्छेले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री खडा नहुन्जेलसम्म उही भइरहन्छ, होइन र?
प्रधानज्यू, जस्तो यो एउटा प्रतिष्ठाको लडाइँ जस्तो पनि देखिन्थ्यो क्या होइन यो सहकारीमा, अन्तिम सहकारीसँग, त्यसपछि अर्को विषयमा जाउँला प्रधान सर।
हो, हजुर, हो। किन मैले चाहिँ तपाईँलाई
अब रविले जिते कि गगनले जिते त? जस्तो उहाँहरूको बिचमा के भने तिमी मलाई मेरा विरुद्ध प्रमाण ल्याऊ, म राजनीति छोडिदिन्छु, तिमीले प्रमाण प्रस्तुत गर्न सकेन भने म राजनीति छोडिदिन्छु, एक किसिमको यो टसल जस्तो देखिन्थ्यो दुवैले एकले अर्कालाई, तिमी दोषी हो म प्रमाण दिन्छु, तिमी होइन प्रमाणित गर नत्र म छोडिदिन्छु, यस किसिमको भाष्य बनाइयो।
उहाँ त्यो होइन, यसो छ होइन, उहाँहरू युवा हुनुहुन्छ होइन, युवालाई चाहिँ बोलेको कुरा 80% छुट दिनुपर्छ होइन।
कसले जित्यो त? अब कसले जित्यो? ए
उहाँहरूले आफ्नो लागि बोलिराख्नु भएको छ कि राज्यको लागि बोल्नुहुन्छ त्यो थाहा हुँदैन। अहिले पनि तपाईँको हिजो बोलेको र जस्तै रघुजी पन्तले हिजो के बोल्यो, आज खड्गौलीसँग जाँदा के छ होइन, त्यही कुरो चाहिँ अहिले चाहिँ हाम्रो ताप्लेजुङको नेता भट्टराई छ नि होइन, योगेश भट्टराईले हिजो खड्गौलीको विरुद्ध के बोल्यो, आज उसले के बोलिराखेको छ होइन।
योगेश भट्टराई,
किनभने हाम्रो नेपालको यस्तो सिचुएसन छ कि भोलि गएर सिचुएसन कसरी परिवर्तन हुन्छ, म कसरी त्यहाँ प्रतिरक्षा गर्छु भन्ने कुरो दिमागमा राखेर त बोल्दैनन्, त्यो त प्रश्न भयो नि त होइन। भन्नुहोस् न, आखिर त्यत्रो विधि गाली गलौजमा किन उत्रिनु पर्यो? पोलिटिक्स हो, आफ्नो सैद्धान्तिक कुराहरू राख्ने हो, चित्त नबुझेको कुरा राख्ने हो
तर कसले जित्छ भन्ने त परिरहेको थियो नि, गगनले कि रविले?
होइन। गगनले सुन्नुहोस् न, गगनले जित्ने कुरै होइन, विषय नै होइन। उहाँहरू दुईटामा के फरक तपाईँले देख्नु भएको छ र? दुइटै मान्ने, मैले देखेको चाहिँ समान कोण, दुइटै शक्तिको लालची होइन, पावरको लालची हुनुहुन्छ, दुइटै युवा हुनुहुन्छ। अब चाहिँ के छ भने किन हाम्रो रविजी पार्टी बिना नै चाहिँ तपाईँको चाहिँ आज पार्टी खोलेर भोलि त्यत्रो शक्त मतलब सांसद आर्जन गर्नुभयो, उपप्रधान नुवा मतलब जो नेतृत्वमा हुनुहुन्थ्यो प्रधानमन्त्रीलाई चाहिँ गृहमन्त्रीले बार्गेनिङ गरेर लिने पावर त क्रिएट गर्नुभयो।
उपप्रधान गृहमन्त्री उठ्नु,
सिचुएसन त उहाँले नबुझेको होइन नि। अहिले पनि के छ भन्दाखेरि हिजोको विद्यार्थी हाम्रो गगनजी सधैँ त उहाँ विद्यार्थी हुनु, उहाँ अहिले प्रधानमन्त्रीको दावेदार भइसक्नुभयो। उहाँले चाहिँ संसदीय दलमा आफ्नो स्पेस खोजिराख्नु भएको छ होइन। महामन्त्री अब तपाईँ कस्तो कुरा गर्नुहुन्छ, त्यो नेपाली काङ्ग्रेसमा 7 सालको क्रान्तिले अहिलेसम्म तपाईँ हामीले थुप्रै मान्छेहरू देख्यौँ नि, यति फास्ट होइन महामन्त्रीमा पुग्नु भनेको त अब त लगभग चाहिँ के छ एक दुई स्टेप मात्रै हो।
एक दुई स्टेप, एक स्टेप।
त्यसो उहाँहरूले के छ भन्दाखेरि बोल्दाखेरि मेरो चाहिँ सुझाव उहाँहरूलाई बोल्दाखेरि चाहिँ के छ भन्दाखेरि पुरो गम्भीर भएर बोल्नुपर्छ होइन। अब उहाँहरूले नजानेर त पक्कै बोलेको होइन होला, उता कार्यकर्ता छ, उता शीर्षस्थ नेताहरू छ, आफ्नो स्टेमिना पनि देखाउनु छ।
तर बाहिर के पर्यो भने यदि रवि निर्दोष भयो भने गगन सिद्धिन्छन्, यदि रवि दोषी भयो भने गगन हाई हुन्छ भन्ने।
होइन उहाँहरूले पोलिटिकल कुरा त त्यो कुनै चाहिँ तपाईँको चाहिँ नियम कानुन लाग्दैन पोलिटिकल कुरामा होइन।
ए
होइन उहाँले पोलिटिकल कुरा बोलेको के कि मलाई सिद्ध्याउने कि त राजनीतिक कुरा हो कि उहाँहरूको कानुनी कुरा एउटा जिम्मेवार नेताको कुरा होइन के।
ए यस हो।
पोलिटिकल कुरा पनि कस्तो हो त भन्दाखेरि चिपेस्ट हुन्छ नि, तत्काल चाहिँ हा हा who who गर्ने, जो जिम्मेवारी पुरा गर्न नपर्ने। किन रवि र उहाँमा के सत्र दुइटैले देश बनाउँछु भनेर हिँडेका मान्छेहरू होइन, हामीले त उहाँहरू दुइटै युवा, उहाँहरूलाई एकदमै हामी सबैले ताली बजाएर सपोर्ट गर्ने, जो प्रतिस्पर्धामा जाओस्, जसले प्रतिस्पर्धामा जित्छ, रविलाई पनि हामीले नेगेटिभ किन हेर्ने र चाहिँ गगनजीलाई पनि हामीले नेगेटिभ किन हेर्ने होइन। रविजी चाहिँ अब गगनजी त अलिकता यो आन्दोलनमा अलिकता सरिक भएर विद्यार्थी आन्दोलनबाट आएको मान्छे, विद्यार्थी आन्दोलनबाट उठेको मान्छे। रविजी त पत्रकार होइन, भनौँ न पत्रकार पनि के छ भन्दाखेरि अब यो सिधा कुरा होइन, त्यसबाट चाहिँ आउनुभयो, हामी सबैले देखिरहेकै छौँ। त्यसमा नेगेटिभ कुरा मेरो चाहिँ तपाईँलाई एउटा चाहिँ सजेस्ट के भने शिष्ट भाषामा बोलौँ, आफ्ना कुराहरू राखौँ र राज्य र देश र जनताको हितमा चाहिँ तपाईँहरूले जहिले पनि सोचौँ।
आज प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो सदनमा।
ए त्यही भन्नुभयो?
हो, तपाईँहरू सबै हामी जनताको प्रतिनिधि, हामीले चाहिँ गलत कुरा बोल्नु हुँदैन भनेर भन्नुभयो।
ओहो, ए
कसलाई भन्नु खोज्नु होला उहाँले?
होइन, गलत कुरा बोल्न उहाँको त अन्तै होला। उहाँले एउटा के भने उहाँले बोलेको कहाँ कहाँ के बोल्दा हुन्छ भने यतातिर चाहिँ मैले राउन्ड किक हाने प्रधानमन्त्री हिजोको पुष्पकमल दाहाल प्रचण्डलाई भनेर बोल्नुभएछ कता, त्यो कुरो चाहिँ हाम्रो पार्टीको अध्यक्षले थाहा पाउनुभएछ।
हो
अरू उहाँले पनि के छ त भन्दाखेरि अब काउन्टरमा दिइहाल्नुभयो, उहाँले पनि दिइहालेपछि अनि सायद चाहिँ के छ भन्दाखेरि गलत कुरा बोल्नु हुँदैन भन्ने एउटा हुन्छ नि प्रतिभाव, कसैले पनि गलत कुरा गर्नु त सङ्केत अब बोलिहाल्नुभयो उहाँले।
हो, होइन, त्यो पनि हो। अर्कोतिर फेरि सायद यो बङ्गलादेश बनाउने कुरालाई पनि अलिअलि उहाँले ट्विट गर्नुभयो क्या।
होइन, त्यो ढङ्गले त होइन, बङ्गलादेश त कसैले बनाएर हाम्रो अध्यक्ष प्रचण्ड अथवा नेकपा माओवादी प्रचण्डले बनाएर त बन्ने त होइन नि त। बङ्गलादेशको भूपरिवेष्टित स्थिति, त्यहाँको हिस्ट्री, पोलिटिकल हिस्ट्री, अनि त्यहाँको जुन एक किसिमको चाहिँ त्यहाँको जनजीवन र त्यहाँको लामो समयदेखि होइन, आखिरी तपाईँको दुईवटा खालको संसारमै हामीले दुईवटा खालको तानाशाहहरू देख्यौँ होइन। एउटा चाहिँ के छ भन्दाखेरि मुशरफ जस्तो, ऊ त कुनै राजाको छोरा त थिएन होइन, गद्दाफीहरू होइन, चाउचेस्कीहरू होइन, एउटा त्यो टाइपको जो जनताबाट लिने अनि जनतालाई खाँद्ने खालको त्यो बिस्तारै डेभलप हुँदै गएको छ भन्ने खाल तर्क एउटा बङ्गलादेशमा अब शेख हसिनालाई त्यो किसिमको आरोप त्यहाँका जनताले त्यो लगाएको देखियो। अर्को चाहिँ के छ भन्दाखेरि अब गर्वबाटै एउटा शक्ति सम्पन्न हाम्रै देशको उदाहरण राजा महाराजाहरू, त्यो त त्यो कुरालाई सम्झिनु पर्थेन, त्यसको आफै विरोध गर्ने। यत्रो 2 करोड 3 करोडमा हाफ त आमाहरू छन्, 1.5 करोड आमाहरू छन्, दिदीबहिनीहरू भनौँ न हाम्रो, उहाँहरूले पाएको सबै बच्चा त हिजो राजा हुँदैन थियो नि त। तर एउटा त्यो 2 करोडमा भनौँ ल, त्यो बेलामा 1.5 करोड 1 करोड मात्रै भनौँ, 1 करोडमा एउटा महिलाको पेटमा आउने ऊ चाहिँ देउता हुने, त्यस्तो डिभाइन थियोलोजीलाई हामीले मान्दै आएको मान्छे हौ नि, त्यसलाई त्याग गर्नुपर्छ भन्ने कुरो अहिले चाहिँ हो
होइन, अभिव्यक्ति दिँदाखेरि नेताहरू हाम्रो किनभने कन्सर्न कहाँनिर भयो भने तपाईँले बोलेको कुरा मैले सर आज प्रधानमन्त्रीले दिएको विषय र यसमा नेताहरूले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ बोलिदिँदा त्यसले समाजलाई नेगेटिभ पर्छ कि भन्ने मात्रै।
हो हो
सर, अहिले अपराधलाई ढाकछोप गर्न श्रीमती प्रयोग गरेको जस्तो देखियो नि, मान्नुहुन्छ यो कुरा? यो अदालतमा पनि तपाईँहरूले विभिन्न मुद्दाहरू आउँछन् होला, तपाईँहरू जतिको अब बौद्धिक व्यक्तित्वहरू इभन सरकारी महान्यायाधिवक्ता रहँदा पनि तपाईँसँग अनुभव पनि रह्यो होला।
होइन,
यो अहिले पछिल्लो 8-10 वर्ष यता हामी फर्केर हेऱ्यौँ भने विवाह गरियो, सन्तान भयो, सबै कुराहरू भयो, घर जम राम्रै चलेको छ। जहाँ आर्थिक कुरो अड्कियो, आर्थिक लेनादेना भयो, अब लाग्यो कि अब फसिने भयो, अब जाए जथा जान्छ, सबै सिद्धिन्छ भनेपछि पारपाचुके सम्बन्ध विच्छेद, यो के हो सर?
त्यो यसो हो, त्यो त एउटा तपाईँको एउटा कोण मात्रै हो होइन। समाज छ सबभन्दा ठुलो त हामीले न्याय भनेको प्राकृतिक न्याय र सामाजिक न्याय दुईवटा न्याय होइन। अब अरू अरू न्याय भनेको त प्रमाण बुझी इन्साफ गर्ने न्याय हुन् होइन, तिनवटा खालको न्याय। एउटा सामाजिक न्याय, जनताले हिजो उसको घरमा के पाक्थ्यो आज के पाकिरहेको छ जनताले हेर्ने कुरा छ। अर्को नेचुरली चाहिँ उसको आफ्नो जीवन पद्धतिमा तपाईँ हामीले हेर्ने अर्को न्याय छ। र अर्को अहिले उहाँले चाहिँ तेस्रो चाहिँ के छ भन्दाखेरि मलाई लाग्छ रियल पनि हुनसक्छ धनराजजीको कुरा, तर त्यो कुरा चाहिँ के छ भने तपाईँ हामीले कसैले चाहिँ के छ भने त्यो एउटा एकछिनलाई होइन, त्यसो सिधै पनि हामीले किनभने रियालिटीमा के हो उहाँले होइन
हो, त्यो फेक हो, नक्कली हो भन्न थालिसक्यो मान्छेहरूले। त्यो संस्था सहकारीकै, मितेरी सहकारीकै अध्यक्षले भनिरहनु भएको छ।
होइन होला, उहाँहरूको कस्तो छ भन्दाखेरि होइन
कुम्भराजजीले भन्नुभयो कि हिजो डिभोर्स गर्नु भन्नुभयो, फेरि उहाँ चाहिँ उहाँलाई नै त्यो भनौँ न हकदार राखेर फेरि लोन लिएको।
त्यो त हुँदैन। अपराधमा तपाईँको अपराध जसले गर्छ चाहे श्रीमती छोडोस् चाहे सँगै राखोस् होइन, त्यो कुनै कसैले पत्याउने कुरो चाहिँ त हुँदैन नि त।
त्यो ट्रेन्ड भएको देखियो क्या पछिल्लो समय जति पनि यो अपराधमा छ नि, ठगी धन्दामा चाहिँ श्रीमान श्रीमती मिलेर गर्ने हो कि या श्रीमतीको नाममा सबै त्यसको चाहिँ भार राखिदियो।
अहिले अपराधमा होइन, अपराधमा होइन
अनि त्यसपछि चाहिँ या त डिभोर्स हानिदियो।
होइन, क्रिमिनल लाइबिलिटीमा के हो भने त्यो पनि श्रीमतीमाथि पनि अन्याय हो नि त, होइन होइन?
हो त, त्यही त भने
त्यति हो भने त श्रीमतीमाथि पनि अन्याय, किन भन्दाखेरि क्रिमिनल काम गर्नेहरू अपराधीहरू सबै दाजुभाइ मात्रै हुँदैनन्, बाउ छोराले गर्दैन नि, त्यो फरक फरक एउटा पूर्वको पनि एउटै अपराधमा तपाईँले न्युज हुन्न, एउटा झापाको फल्ना घर फोर्यो भन्छ, कोही नुवाकोटको, एउटा त्यो जिल्लाका साथीहरूले अन्यथा नमान्नु होला, उदाहरणको लागि भनेको एउटा धनगढी त दार्चुलाको पनि त्यो फरक फरक ठाउँ, किन दाजुभाइ हुँदैन। त्यसले हाम्रो अर्गनाइज क्राइमको कन्सेप्टमा के छ भने उनीहरूको क्रिमिनल एक्ट चाहिँ अथवा क्रिमिनल काम चाहिँ के छ भने कलेक्टिभ अथवा एकैचोटि ती व्यक्तिहरू भएर इन्भल्भ भएर गरेकोलाई अर्गनाइज क्राइम, दुईभन्दा बढी चाहिँ होइन, सङ्गठित अपराधको अवधारणा त्यही हो नि। त्यस कारणले उहाँहरू श्रीमती चाहिँ के छ भनेदेखि आखिर हाम्रो हिन्दू शास्त्र भनौँ या हामी चाहिँ सोसियल कन्ट्र्याक्ट भनौँ म्यारिजलाई आफू चोखिएर अनि श्रीमती मात्रै त्यो पार्ने उद्देश्यले चाहिँ डिभोर्स गरे त त्यो पनि त औचित्य त छैन नि त। श्रीमतीले चाहिँ एउटा पीडाको कुरा हुन्छ, श्रीमानलाई चाहिँ फुकुवा गरेर आफू चाहिँ उ गर्ने। यहाँ त अहिले त कस्तो पनि भइरहेछ नि, थुप्रै एउटा कतिपय मुद्दाहरूमा हामीले के देख्छौँ त भन्दाखेरि पक्षहरूले पनि भन्ने कुराहरू गर्छन्, अलिक सोझो साझो जो त्यसलाई चाहिँ पारिदिने कि अरू चाहिँ छुटेर हिँड्ने के
हो त। यो त अहिले त सहकारी त सबैको घरै बिगारेको देखिन्छ।
होइन। त्यसमा
लोन लिने पनि दिनेहरू पनि, तपाईँको त्यहाँ जम्मा गर्नेहरूको पनि घर बिग्रेको छ सर, यही कारणले आर्थिक कारोबारले।
होइन, त्यस कारण अहिले एउटा कुरा के छ भने धनराजजीको कुरामा हामीले त्यो अब भनौँ सम्बन्धित निकायले उहाँ आफैले पनि प्रति डिफेन्स मिडियाहरूबाट गर्छ, किनभने कुनै हाम्रो मिडियाको विषयमा चाहिँ छलफलहरू कुराहरू त आउँछन्, कुराहरू त हुन्छन्, तर कतिपय कुराहरू चाहिँ कस्तो भने धेरै नै गहिरिएर हामीले हेर्नुपर्ने विषय पनि हुन्छ होइन। उहाँ त नेवी सङ्घको स्टुडेन्टदेखि नेवी सङ्घको राजनीति गरेर आएको मान्छे, उहाँले थाहा पाउँदैनन्, उहाँले गर्न पाउँदैन त होइन, तर उहाँमाथि लागेको जुन अहिले आरोप छ नि, त्यो आरोप चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीले चाहिँ के छ भने तपाईँ हाम्रो त लिनु नै दिनु, तपाईँलाई केही उहाँसँग छैन दिनु पर्छ।
लिन पनि छैन, दिन पनि छैन।
उहाँ म पनि एउटा लिगल सेक्टरको उ भएले उहाँ चाहिँ कानुन मन्त्री भएर हाम्रो कार्यक्रमहरूमा भाषण गर्न आउँदा चिनेको मात्रै हो, उहाँसँग हाम्रो व्यक्ति।
हो,
तर हाम्रो मेरो चाहिँ के हो त भन्दाखेरि कुनै पनि मान्छेलाई हाम्रो प्रिन्सिपल हुन्छ, कुनै पनि मान्छेलाई निर्दोषलाई हात पनि लगाउनु हुँदैन, दोषीलाई छोड्नु पनि हुँदैन।
फसाउनु भएन।
त्यसै त्यो इन्भेस्टिगेसनको पार्ट भयो। अब चाहिँ के छ भने जुन घटना उहाँले चाहिँ घोटाला गरेर खाछ, ठगी गरेर खाछ भनेर भनिराखेको छ, त्यो त अनुसन्धान गर्ला। अब उहाँले चाहिँ के छ भने गर्नुभएको प्रमाण जुटिहाल्छ, गर्नु भने चाहिँ जुट्दैन।
महान्यायाधिवक्ता पनि रहनुभयो, प्रेसर कतिको हुन्छ सर सत्ता पक्षको? जब महान्यायाधिवक्ता हुन्छ मुद्दा चलाउने नचलाउने त तपाईँहरूकै हातमा हुन्छ होइन? त्यो भनिन्छ जस्तो यो बिचमा सहकारीमा मुद्दा चलाउने नचलाउने, फलानालाई के गर्ने अरूलाई के गर्ने, त्यो तपाईँहरूलाई पनि पर्छ, त्यो इन्फ्लुएन्स हुन्छ नि सर।
हो, थुप्रै कुरा हो। त्यो त मान्छे हो।
जस्तो अहिले यो प्रकरण आए, सत्ता पक्ष या ठुला नेताहरूलाई यो नगर त्यो नगरौँ यस्तो गरौँ भनेर त्यो खेल्नुपर्ने त्यस्तो भूमिकाहरू या त्यो दबाब हुन्छ कि हुँदैन सर महान्यायाधिवक्तालाई?
एउटा कस्तो हुन्छ भने त्यो महान्यायाधिवक्तामै भर पर्ने कुरा हो। किन भन्दाखेरि अब आफू एउटा राष्ट्रको प्रतिनिधिको हैसियतले गएका हुन्छन् होइन, त्यो कसैको खेताला भएर गएको त हुँदैन होइन। खेताला हुनु पऱ्यो किन हुने त? अब आफूले चाहिँ खेताला भएर चाहिँ काम गर्नु पऱ्यो, त्यसको के औचित्य छ होइन, कसैको इन्ट्रेस्टमा काम गर्ने। तर राष्ट्रको लागि जनताको हितमा चाहिँ तपाईँको निर्भीकतापूर्वक काम गर्न चाहिँ पर्छ। हेर्नुहोस् त्यहाँ गएपछि अब त्यहाँ प्रधानमन्त्रीले सिफारिस गरेका हुन्छ, राष्ट्रपतिले नियुक्ति गरेका हुन्छ, त्यो सामान्य ऊ होइन। तर के छ भन्दाखेरि हाम्रो त प्रिन्सिपलहरू हुन्छ, हाम्रो त थ्योरी हुन्छ, कन्स्टिट्युसन हुन्छ, हाम्रो विधिशास्त्रको बेसिक प्रिन्सिपलहरू हुन्छ। कुनै मान्छे अपराधी हो होइन भन्ने कुरो त हामीले उनका सबै घटनाक्रमबाट हामी हेर्छौँ होइन।
अनि तर अधिकार तपाईँहरूलाई हुन्छ मुद्दा चलाउने नचलाउने, त्यो त देख्यो नि त।
त्यो त कन्स्टिट्युसन होइन, के को त्यत्तिकै होइन, त्यत्तिकै त ज्योतिषले हेरेर जस्तो गर त भनेको छैन नि कन्स्टिट्युसनले।
हो त्यही मैले भने ठुला व्यक्तिहरूलाई मुद्दा चलाउन तपाईँहरूलाई केले रोक्छ?
हामीले त के छ भन्दाखेरि त्यसको कसैले आरोप लगाएर आएको छ, त्यो फगत आरोप मात्रै हो कि त्योसँग रिलेटेड प्रमाणहरू पनि प्रहरीले जुटाएर ल्याएको छ, त्यसको आधारमा निर्णय गर्ने हो नि। अनि सबै आँखा चिम्लेर अनि त्यो प्रमाण सर्माण चाहिँ एकातिर राखेर गर्ने त
तर मुद्दा चलाउने मामलामा महान्यायाधिवक्ताहरू पछिल्लो समय विवादमा परेको देखिन्छ नि।
होइन। यस्तो छ, मैले एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ के छ भने महान्यायाधिवक्ता भनेको राज्यको प्रतिनिधि हुन्छ। आफूले चाहिँ कसैबाट दबाब आउन सक्छ, कसैले गरिदियो भन्न सक्छ, हाई प्रोटोकलका कुराहरू हुन्छन्, थुप्रै हुन्छन् नि त्यहाँ होइन, हुन्छन् त्यहाँ हुन्छन् नि।
ए आउँछ नि होइन, मैले त्यही जान्न चाहेको
अब राज्यको त्यो त ठुलो पोस्ट हो। अब राज्यको तपाईँको चाहिँ मुद्दा चलाउने नचलाउने होइन, पुनरावेदन गर्ने नगर्ने होइन, त्यो अभियोग दायर गर्ने, त्यसमा चाहिँ के छ भन्दाखेरि आफू प्रिन्सिपल्ली परीक्षण हुनु पर्यो, आफू आम जनताको अगाडि परीक्षण हुनु पर्यो, र जसले ल्याउँ खोज्छ नि होइन तिनलाई कन्भिन्स गर्ने क्षमता पनि हुनु पर्यो।
हो त।
नो, यो हुँदैन।
तर जनताको नजरमा आज ठुलाहरूलाई चाहिँ चाहिन्छ, सानालाई आइन्छ, अर्थात् ठुलाहरूलाई चाहिँ यो देशमा कानुन लाग्दैन भन्ने।
अनि इम्पुनिटी भयो नि मैले तपाईँको दण्डहीनता, तपाईँको दण्डहीनता र ह्युमन राइट्स भाइलेसन भनेको कुरा पावरले नै गर्ने हो।
ए
दण्डहीनता अहिले नेपालमा व्याप्त छ, म यो सैद्धान्तिक रूपमा उठाउँछु। किन भन्दाखेरि जनताहरूले होइन ट्रायल होइन मुद्दाहरू तपाईँको अपराधहरू चाहिँ के छ भन्दाखेरि राम्रो इन्भेस्टिगेसन गर्ने कुरामा, चाहे सिभिल केस यहाँ चाहिँ के छ भने चाइल्डका कुराहरू छन्, घरेलु हिंसाका कुरा छन्, महिलाको राइटका कुराहरू छन् होइन, अब अरूको त जनताको चाहिँ प्रोपर्टीका कुराहरू छन् होइन, अब त्यस्तै गरिकन यो तपाईँको आर्थिक अपराधका कुराहरू छन्, बैङ्क ठगी, अब तपाईँको थुप्रै थुप्रै अब मुद्दाको त यहाँ तपाईँलाई यहाँ सबै जानकारी भएको विषय हो। त्यस कारणले हामीले चाहिँ के छ भन्दाखेरि जस्ट what is justice, न्याय भनेको के हो भन्ने कुरो जनतालाई प्रत्याभूति दिन सक्नुपर्छ कि सक्नु पर्दैन भन्दाखेरि त्यो न्यायकर्ताले महसुस गर्ने विषय होइन, त्यो जनताले महसुस मैले न्याय पाएँ भन्ने हुन्छ नि, त्यो हो जस्टिस। न्यायाधीशले त फैसला गर्छ, तर उसको फैसलाले जनताले चाहिँ मैले न्याय पाएँ भन्ने फिलिङ जबसम्म हुँदैन नि, तबसम्म जस्टिसको पर्सपेक्टिभमा चाहिँ तपाईँको कसै कुन तपाईँको कन्भिक्सनमा चाहिँ तपाईँको चाहिँ फुलफिल गर्न कसले फैसला गर्दै हुन्छ र होइन? भन्नुहोस् न, अन्यायमा परेको मान्छेले मैले न्याय पाएँ बा भन्ने जुन एउटा महसुस गर्ने वातावरण हामीले सामाजिक ढङ्गले नै उठाउन सक्नु पर्यो। अनि कोर्टको रेस्पेक्ट पनि हामीले गर्छ।
यो अहिले एउटा भाष्य या एउटा आशंका पब्लिकबाट के भयो भने जस्तो यो सहकारी प्रकरण या यावत विषय जो ठुला काण्डहरू देखे एकपछि अर्को गरी काण्डे काण्ड आयो नि, ठुलाहरूलाई उन्मुक्ति भएको देख्दा मान्छेलाई के लाग्छ भने यो पोलिटिकल रूपमा चाहिँ यो सबै कुराहरू चाहिँ मिलीभगत नै हुन्छ, उहाँहरू मिलाउनुहुन्छ। जस्तो अहिले पनि यो विषय आइरहँदा यो केही हुँदैन, सबै मिल्छ, यो सबै डिसमिस हुन्छ, अर्थात् सबै यो मिलीभगत हुन्छ भन्ने यो किन पर्यो?
यो रुल अफ लको बेसिक प्रिन्सिपल के हो भन्दाखेरि कानुनी शासन, कानुनको सर्वोच्चताको सिद्धान्त भन्ने जुन छ नि, जब जनता शक्तिशालीहरू हुन्छ होइन, र जनतालाई चाहिँ के छ भन्दाखेरि तपाईँ जबसम्म जनताहरूले चाहिँ फेयरली उनीहरूले रिमेडिज पाउने कुराहरूको वातावरण हुन्छ होइन, उनले आफ्नो प्रतिनिधि त्यस्तै छान्नु पऱ्यो क्या। प्रतिनिधि छान्दाखेरि नि अब हाम्रो जस्तो तपाईँको अत्यन्तै कम लिटरेट छ ग्रामीण बेल्टहरूमा, अहिले पनि 60% भन्दा बढी जनता गाउँमा बस्छन्। इलेक्सन त संसारमा एउटै विधि र प्रक्रिया भोट हाल्ने भन्छ नि, तर हामीले पात्रहरू चयन गर्दा उसको जीवन पद्धतिले हामीले हेरे आउँदैन। अब अहिले नेपालको चुनावमा को को जान्छ हेर्नुहोस्, तपाईँले चाहिँ अब गण्डकीको माननीय मन्त्रीकै कुराहरू उठिराखेका छ। अब केन्द्रमा चाहिँ तपाईँको बुर्लुक्क प्रधानमन्त्री चेन्ज हुने बित्तिकै सातै प्रदेशमा चाहिँ डाङडाङ डुङडुङ जान्छ हेर्नुहोस्।
गर्ल्याङ डुङडुङ डाल्छ हो,
जनताले भोट दिने बेलामा चाहिँ त्यही भएर चाहिँ के छ भन्दाखेरि अहिले हिजो मुभमेन्ट भनेको कुरो नि नराम्रो कुरो होइन, आन्दोलन भनेको कुरो जनताको पक्षको आन्दोलन भन्ने कुरो र आन्दोलनले कन्ट्रोल गर्छ, कन्स्टिट्युसनलाई ड्र्याग गर्ने, कन्स्टिट्युसनलाई कार्यान्वयन गर्ने पनि तपाईँको आन्दोलनै हो। अब अहिले अलिकता पोखरीमा पानी जमेको जस्तो स्थिति छ नि होइन, किनभने सबै राजनीतिक पार्टीहरू म्युजिकल चेयर जस्तो तपाईँको चाहिँ कुर्सीमा चाहिँ प्रधानमन्त्री पालै पालै त घुमेको जनताले देख्छ होइन।
72 यता त उहाँहरू नै हुनुहुन्छ।
अब जनताको चिनीको भाउ पिठो किनिदिने, चामल किनिदिने, ग्यास किनिदिने त यिनीहरू त होइनन् होइन, यिनीहरू त तपाईँको 5 वर्षमा भोट माग्न जाने हो। अब जनताको एउटा जीवन पद्धति र नेता अथवा राजनीतिक पार्टीको जीवन पद्धतिमा जुन एउटा खाल्डो छ नि, ठुलो खाल्डो छ नि होइन, यहाँ सिस्टमलाई डेभलप गरेर आफ्नो मान्छे भयो भने कुनै पनि सरकारी निकायमा कुनै कामै हुँदैन।
यस,
काम हुनको लागि अर्कै किसिमको चाहिँ एउटा मेथड अपनाउनु पर्छ भने जनताले गुनासो गरिराखेको छ नि। त्यो स्थिति आउन के नेतालाई थाहा हुँदैन, राजनीतिक पार्टीका मान्छेलाई थाहा छैन त उनीहरू नै के छ त भन्दाखेरि बिचमा राज्य र जनताको बिचमा बसेर जनताको अहितको कामहरू गर्न उद्धत हुन्छन् हेर्नुहोस् यो देशमा नि। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई चाहिँ प्रश्न भनिदिन्छु, यो देशमा इम्प्युनिटी किन खडा भयो त, दण्डहीनता किन मौलायो त होइन। एउटा ब्याक्टेरिया नि, जस्तो तपाईँको एउटा किरा बाँच्नको लागि त्यो वस्तु पहिला त कुहिएको हुनु पऱ्यो नि, अनि त्यो कुहिएको वस्तुबाट फेरि किरा जन्मिन्छ। फ्रेस भयो भनेदेखि त आउँदैन नि। भ्रष्टाचार किरा हो हेर्नुहोस्, अनि हाम्रो सोसाइटीलाई चाहिँ कुहाइराखेको छ हेर्नुहोस्। त्यस कारणले गर्दा सोर्समै हामीले हेर्नु पऱ्यो, हामीले कस्ता मान्छेलाई चुनाव जिताइदिएका छौँ। चुनाव जिताउने बेलामा, चुनाव गर्ने बेलामा जनतासँग त पैसा छैन, चुनावमा उठाउन त पैसा चाहिन्छ, महँगो न महँगो बनाइदिएको छ चुनाव हेर्नुहोस्। जो पायो उही मान्छे स्वच्छ, एउटा मास्टरबाट रिजाइन भएका, एउटा गाउँमा सामाजिक काम गरिरहेका, जनताको मर्म बुझेका मान्छे त तपाईँको न स्थानीय निकायमा आउन सक्छ न पार्लियामेन्टमा आउन सक्छ होइन।
टिकटै पाउँदैन नि, तिनले टिकटै पाउँदैन नि, पार्टीले दिँदैन नि त दिनु।
त्यही त मैले भनेको, त्यही त भनेको। त्यस कारणले अब राज्य व्यवस्थाको कसको त भयो त भन्दाखेरि जसले खरिद गर्न सक्छ। अब आन्दोलन अहिले शिथिल भएको बेलामा त त्यही त हो। हिजो तपाईँको 46 सालमा जनआन्दोलन भयो, दुःख पाएका नेताहरू आए, सबैले आश गरे, मनमोहन जस्तो प्रधानमन्त्री भयो होइन, 62 64 पछि आयो
अबको राजनीति दुःख गर्नेहरूको दिन गयो है सर, अब भनेको सम्पत्तिवाला पैसावालाको दिन आयो।
होइन होइन होइन। यस्तो म त के आश्वस्त छु त भन्दाखेरि सधैँ यिनीहरूले रजाइ गर्न पाउँदैन। जनताबाट फेरि एउटा नयाँ खालको जनताले सन्देश दिन्छ, जनता कहिले पछाडि फर्किँदैन। किनभने तपाईँ हामीले सहन सक्नुपर्छ, धैर्यता राख्न सक्नुपर्छ। यिनका राणा त गए, शाह गए, यिनका त यिन त कौन हो र, कौन पुछेका खेसरीका दाल।
सर, माओवादी केन्द्रको 10 वर्षे त्यो सशस्त्र द्वन्द्व भन्नुहोस् या जनयुद्ध भन्नुहोस्, अहिले एउटा विवाद एमाले र माओवादीको बिचमा सदनमा देखियो।
हजुर,
माननीय योगेश भट्टराईले विषय उठाउनुभयो, जुवारी चल्यो, सदन आज स्थगित भयो, अब भनौँ न अन्त्य नै भयो यो अधिवेशन, बर्खे अधिवेशन, अब हिउँदे अधिवेशन सायद चाँडै प्रधानमन्त्रीको भ्रमण सकेपछि होला। यो बिचमा एउटा भाष्य, 10 वर्षे जनयुद्ध हिंसा हो कि जनयुद्ध हो भनेर बहस सुरु भयो, के हो त्यो?
अब यो योगेश भट्टराईजीको हुन त उहाँ पनि विद्यार्थीबाटै आउनुभएको मान्छे, उहाँले दार्शनिक पक्षलाई जानी जानी भुलेर बोलेको विषय हो। म त्यो कन्भिन्स छैन म त्यो कुरामा। उहाँले फेरि पनि एकचोटि रिपिट गरेर पढ्नु, दार्शनिक पक्ष साइन्स भनेको कुरालाई नबुझिकन केपी ओली अथवा प्रधानमन्त्रीज्यूलाई खुसी पारेर, उहाँ त सांसद पनि हुनुहुन्छ, उहाँको हिसाब किताब मिलाउन त बोलेर भएन नि त। ए बाबा, केपी शर्मा ओलीलाई खुसी पारेर यता माओवादीलाई चाहिँ के छ भन्दाखेरि यिनीहरू हिंसावादी हो, बन्दुकी हो भनेर चाहिँ उहाँले बोलेर उहाँले यत्रो मन्त्री पाउनको लागि त्यत्रो कसरत किन गर्नु पर्थ्यो कि? मैले त यही भन्छु। सिधै चाहिँ बुढासँग म विद्यार्थीबाट आएको, माधव नेपालबाट पनि छोडेर आएको, लामो समय माधव नेपालसँगको पक्षमा लामो बहस गरेँ मैले, किन अहिले माथि र तल राखेरै युट्युबमा र उसमा छ नि त, अहिले तपाईँ हामीले खोलेर हेऱ्यो हुन्छ।
मेरो भाग खै मलाई देऊ,
उहाँले जनयुद्धमाथि दावा बोल्नु भनेको अत्यन्त अनैतिक कुरा हो। किन भन्दाखेरि उहाँ कम्युनिस्ट भनेर भन्नुभएको छ। दार्शनिक पक्ष के हो त भन्दाखेरि म जन्मिँदा तपाईँ जन्मदा हिंसा भएको थियो, मेरो आमाको रगत बगेको थियो होइन, साल नाल छ्याल ब्याल भएको थियो। सृजना भनेको पीडै हुन्छ। हेर्नुहोस्, आज गणतन्त्र आउनुमा, सङ्घीयता आउनुमा, धर्मनिरपेक्षता आउनु, समावेशी समानुपातिक के उहाँले ल्याएको हो र? उहाँहरूलाई त 12 बुँदामा माओवादीले उहाँका नेता माधव नेपाल अथवा चाहिँ के छ भने केपी शर्माजीहरूलाई त माओवादीको 10 वर्षको जनयुद्धको उपजको रूपमा राजाले नपत्याएपछि अनि प्रचण्ड अध्यक्ष होइन हाम्रो पार्टीको त्यो बेला अध्यक्ष कमरेडले उहाँहरूलाई सँगै जाउँ, तपाईँलाई उहाँले अब सिद्ध्यायो अथवा उता पनि छैन तपाईँहरू, म त राजनीतिक मान्छे हो जाऊँ भनेर 12 बुँदेबाट स्याहार्दै ल्याएको मान्छे हो नि। उहाँले एउटा बोल्दाखेरि नि दार्शनिक पक्ष के हो त भने समाज एउटा गतिमा हुन्छ, जसरी चाहिँ तपाईँको एउटा खोला नाला गतिमा हुन्छ त्यसको डाइभर्सनहरू हुँदै जान्छ। अहिले हाम्रो समाज भनेको संसारमा पृथ्वीको उत्पत्तिदेखि नै अन्तर्विरोधबाट हामी यहाँ आयौँ। जति अन्तर्विरोध हुन्छ त्यति डेभलप हुन्छ भन्ने कुरो मार्क्सवादको बेसिक नियम हो होइन। र हामीले चाहिँ के छ भने लामो एउटा मार्क्सवादी एउटा चेतना बोकेर हामी आएको मान्छेले माओवादीले उहाँले जुन भन्नुभयो नि उहाँको जिन्दगीभर कलङ्क हुन्छ। उहाँ माओवादीलाई उहाँले हिंसावादी भएको कारणले डेभलपमेन्ट सखा उहाँले होइन होइन जो डेभलपमेन्टको नि जो डेभलपमेन्ट होइन डेभलपमेन्ट यत्रो डेभलपमेन्ट छ यत्रो छ भन्ने हुन त 27 सालमा राजा महेन्द्र बित्दाखेरि त उहाँ जिउँदो थिएन, वीरेन्द्र हुँदा त हुनुहुन्थ्यो नि त।
अपराधी बन्नुभयो, हत्या हिंसा भयो, बम बारुद हान्नुभयो तपाईँहरूले, त्यहाँ चाहिँ दुःख दिनुभयो, कुटमार भयो, लुटपाट भयो, सब चिज भन्नुभयो नि,
राजा वीरेन्द्रले गरेको विकास स्याहार्न उतातिर गए भइहाल्थ्यो त, यतातिर किन कम्युनिस्ट आन्दोलनमा आउनुभयो? अन्तर्विरोध, समाजको अन्तर्विरोधलाई चाहिँ नबुझिकन त्यसरी बोल्नुहुन्छ। उहाँले त ठुलो उहाँले आफ्नो व्यक्तित्व सखाप गर्नुभयो कि होइन।
तर आज डिबेट ल्याइदिनु भयो नि त उहाँले।
डिबेट कसरी हुन्छ? माओवादी जनयुद्ध चाहिँ के छ भन्दाखेरि तपाईँलाई मैले भनौँ 64मा कसले उहाँको पार्टीले यदि 64मा माओवादीले 0 भोट ल्याएको भए जनताबाट अनुमोदित हुँदैन थियो जनयुद्ध। जनतालाई चाहिँ के छ भने 64 सालमा चाहिँ अधिक चाहिँ जनताले चाहिँ छाप ल्याएर अनुमोदन गरिसक्यो, चाहे अरूले गरून् या नगरून्। अहिले चाहिँ माओवादी एउटा चाहिँ के छ भने राज्यको ठुलो हिस्सा भएर चाहिँ यत्रो परिवर्तन जनताले देखाएको छ। जनता यति चेतनशील बनाउने को हो? समाजमा त अन्तर्विरोध भइहाल्छन्। बन्दुक बोक्ने भने तपाईँलाई म उदाहरण दिन्छु, प्रतिरक्षाको लागि बोकिन्छ। संसारमा तपाईँको चाहिँ के छ भन्दाखेरि हामीले हिस्ट्री वारका हिस्ट्री 28 सालमा जापा विद्रोह गर्दा साथीहरूले खुकुरी बोक्नु भएको थियो, हतियार त आखिरी हतियार नै हो। माओवादीले त 40 बुँदे चाहिँ तपाईँको संसदमा शेरबहादुर देउवालाई पेश गरेर पोलिटिकल्ली चाहिँ जनयुद्ध सुरु गरेको हो नि, ढाँटेर छलेर लुकेर त होइन। यो कुरो फ्याक्ट हो नि। हामी चाहिँ 52 साल फागुन 1 गते चाहिँ के छ भने 40 बुँदे 16 गते दियो होइन, 52 साल माघ 16 गते लाग्छ मलाई। 40 बुँदे चाहिँ के छ भनेदेखि शेरबहादुर देउवाले माग प्रस्तुत गरेपछि अल्टिमेटम 15 दिनको अल्टिमेटम 16 दिनमा त सोधे उहाँले होइन, उहाँहरू होइन, उहाँहरू हेर्नुहोस्।
किन यो भाष्य अहिले एमाले जनहरू किन तपाईँहरूलाई हत्यारा साबित या भनौँ हत्याराको नजरले हेर्ने हुन्छ, हिंसाको नजरले काटमार?
अब तपाईँको के छ भन्दाखेरि होइन, तपाईँको काङ्ग्रेसको मुक्ति सेना 7 सालमा त्रिभुवनले चाहिँ दरबारभित्र छिरायो, काङ्ग्रेसले पनि तपाईँको ओखलढुङ्गा कब्जा दुनियाँ अरूले गर्यो त संसारको चाहिँ तपाईँको समाज विकासको नियम नै के छ अन्तर्विरोध।
जनयुद्ध या तपाईँकै शब्दावली लिउँ, जनयुद्ध न्यायसङ्गत भयो, अनुशासित भयो या त्यसले चाहिँ द्वन्द्वको नियम पालना गर्यो त त्यहाँ चाहिँ जुन घटनाक्रमहरू भयो त्यसलाई चाहिँ अहिले पनि मान्छेहरूले त
तपाईँको विद्रोह भनेकै तपाईँको वार भनेकै होइन, त्यसको अब्जेक्टिभ चाहिँ क्लियर हुन्छ होइन, एक्सन चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि हाई लो भएर जान्छ होइन। अब त्यसमा चाहिँ यत्रो विधि 17,000 मान्छे मार्यो भनेर चाहिँ हाम्रो अध्यक्षलाई जुन ऊ छ 17,000 त्यो देशको एउटा अन्तर्विरोधमा चाहिँ कोही निर्दोष पर्यो होला, कोही दोषी पर्यो होला।
यस।
हतियारबद्धको त अन्तर्राष्ट्रिय चाहिँ तपाईँको जेनेभा कन्भेन्सनले पनि दुइटै हतियारबद्धहरूकोमा त सिधा सिधा घोषणा गरेर यहाँ त त्यो जुडिक्सनमै पर्दैन। हेर्नुहोस्, जो निहत्या भए होइन, अहिले पनि के छ भने हामीले त्यो भन्दैनौँ। म त के भन्नु छ भन्दाखेरि अहिलेको वर्तमान प्रधानमन्त्री सम्माननीय खड्गप्रसाद उहाँ राजनीतिक नेता नै हो, उहाँले झापा आन्दोलन गरेको जनताको विद्रोह नै हो, त्यो आँट गर्नु पर्यो नि। सामान्य कुरालाई चाहिँ के गरे त्यत्रो पहाड बनाउन चाहिँ जुन उहाँहरूले सामान्य आफ्नो चाहिँ देह उनीहरूलाई उहाँले जुन क्षुद्र क्या एकदम कसैको दिमागमा पनि कहिल्यै पनि ऊ नहुने क्या, मतलब नमेटिने, डिलिट नहुने खालको आफूलाई उहाँले त्यहाँ लानुभयो नि। उहाँको दार्शनिक चेतना, उहाँको चाहिँ मार्क्सिस्ट एप्रोच र समाजको अध्ययन र नेपालको विशिष्टता, नेपालको मौलिक लोकतन्त्रको चाहिँ के छ भन्दाखेरि थिमलाई त उहाँले बुझेकै रहन्छ।
अब के हुन्छ त, सदन त यो अधिवेशन त अन्त्य भयो, अब यो विषय अर्को अधिवेशन हुँदासम्म त मत्थर भइसक्छ होला नि होइन?
कुनमा
यो अहिले जुन विषय अड्कियो सदनको रेकर्डबाट हटाउने कि नहटाउने भन्दा त अब त्यो असंसदीय भएन भनेर आइसक्यो।
ए होइन, उहाँले होइन होइन उहाँले होइन कन्स्टिट्युसनमा अब हेर्नुहोस्, उहाँले जुन कुरा राख्नुभयो नि त्यो सबै कोणबाट गलत हो भन्ने कुरो पुष्टि भयो क्या।
अब के हुन्छ त, त्यो रेकर्डमा त रह्यो नि त,
उहाँले बोल्नै नहुने विषय बोल्नुभयो उहाँले है, किनभने पोलिटिकल मान्छेले पोलिटिकल कुरा बोल्ने हो, पोलिटिकल मान्छेले तपाईँको अत्यन्त स्तरहीन कुरा बोल्नु हुँदैन।
खै त रियलाइजेसन छैन, त्यो माफी पनि छैन, शब्द फिर्ता पनि लिए भने भन्नुभएको छैन, त्यो स्थापित गरिदिनु भयो नि त।
किन होइन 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 त्यो कालान्तरमा उहाँले होइन, उहाँले त किन लिनुहुन्छ, उहाँले त त्यो मैले तपाईँले अघि नै भने चेतनाले नै गर्ने हो सबै कुरा, माफी माग्ने चेतना हो, उत्साहित हुने चेतना हो, होइन होइन।
उहाँले त गल्ती भयो भन्नुभएको छैन, झन् हो यही हो भनेर त दाबी गर्दै हुनुहुन्छ।
उहाँले त्यो कुरो भन्नुमा मलाई त कुनै नयाँ नै लाग्दैन। किन भन्दाखेरि पोलिटिसियन हो कि होइन, आफूले उहाँले आफूले पोलिटिसियन हो भने त्यो कुरो उहाँले चाहिँ फिर्ता लिनुपर्छ होइन, राजनीतिज्ञ हो भने। किन भन्दाखेरि युएन स्वयं आफै आएर युएनको रिप्रेजेन्टहरू आएर शान्ति सम्झौता सम्पन्न भयो। दुवै पक्षको हतियार चाहिँ के छ भने क्यान उसमा होइन, ट्याङ्क उसमा कन्टेनरमा राखेर सेना संयोजन भयो। त्यो कुराले उहाँले के भन्नुहुन्छ त? अपराधीलाई त यदि त्यो जनयुद्ध अपराध भए त जेलमा पो जान्छ त होइन र? अनि जनतासँग चाहिँ प्रतिस्पर्धा भोट मागेर चाहिँ के छ त्यो कुरो उहाँले के आकलन गर्नुभयो होइन? हामीले म काउन्टर गर्दिनँ, किन भन्दाखेरि झापा आन्दोलन के थियो, लुकेर हान्नेहरू को थिए, त्यो कुरो म भन्दिनँ, राजनीति नै भन्छु। उहाँले त्यो साहस गर्नु पर्थ्यो, युवा हुनुहुन्छ उहाँले। अब त्यो बेलामा कसरी उहाँको विवेक घुमेर बोल्नुभयो कि उहाँले सायद भित्र त रियलाइज गर्नुभएको होला। किन भन्दाखेरि अहिले जनताले फेसबुकमा उहाँले माधव नेपालमा हुँदाखेरि ओलीलाई जुन स्तरमा बोल्नु भएको थियो नि, आज जनयुद्धको त्यही स्तरमा बोल्नु भएको छ क्या। त्यसमा उहाँ स्वार्थमा पोलिटिक्स गर्ने हुन त अब धेरै उहाँकै साथीहरूले के के कुरा भने म भन्न चाहँदैन होइन, किनभने हामी आवेग विवेक गुमाएर आवेगमा बोल्ने मान्छे होइन। हामी एउटा सिस्टममा होइन, सामान्य एउटा चाहिँ के छ भन्दाखेरि अखिलको सामान्य प्रारम्भिक कमिटी स्तरको चाहिँ विद्यार्थीको जति पनि मार्क्सिस्ट एउटा एप्रोच राजनीतिक चेतनालाई गुमाएर उहाँले जुन भन्नु उहाँलाई ठुलो क्षति गर्यो भन्ने।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा हामीसँग पूर्व महान्यायाधिवक्ता, माओवादी केन्द्रका नेता, वरिष्ठ अधिवक्ता मुक्ति प्रधान हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।